Everyone, good morning. हजुरहरू सम्पूर्णलाई मेरो यो नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। अनि म चाहिँ आज बिहान बिहान यो भिडियो लिँदैछु किनभने आज दिनभरिको मेरो एक्टिभिटिजहरू चाहिँ, मेरो कामहरू चाहिँ म हजुरहरूलाई देखाउने नै छु भनेर अनि मैले यो भिडियो स्टार्ट गरेको हो। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोला, हजुरहरूको दिनभरिको समय पनि असल तरिकाले बितोस् है, अनि सुरक्षित रहनुहोला अनि एकदम ब्लेस्ड रहनुहोला भन्न चाहन्छु। अनि मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। अनि मेरो भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। साथीहरू हेर्दै गर्नुहोला है। हामीले चाहिँ अब यो कलर लगाउँदैछौँ, तयारी हुँदैछ।
पानी लाउने नि
के त सोध्नु भएन, लायो भने पातलो हुन्छ होला, पानी त होइन होला लाउने कि कस्तो?
पानी नै हो जस्तो लाग्छ।
पानी अलिअलि यो डिब्बा चाहिँ पखालौँला नि त।
समातेर राख्नु। त्यो गोप्टो त परिराख्नु। ए एमएम लेखेको चाहिँ के रहेछ?
एमएम लेखेछ, कलर त एउटै होला नि कि के हो?
पादियो पालो एउटै हो नि।
खनाउनु न सक्क सक्क।
यो धुने कसियो छोरा अब।
ल खोल्नु, लु लु यसो गर भने होइन,
आमामा माथि पनि ट्याङ्गै पारेको। यता राम्रो छ गाइस, तर एन्टी लाइट पऱ्यो कि हुँदैन।
यता यता जतासुकै त्यो खालि टुप्पा टुप्पा अहिले बनाउँला। पसिना हो त्यो,
पसिना आएछ।
पसिना र पसिना भएर काम गर्नुभएको छ है। पसेछ त्यसमा
यतिको भयो, यता चित्त बुझ्छ।
यस्तो यस्तो चर चरमा चाहिँ छुट्टै बनाउनु पर्ने रहेछ क्या, छुट्टै ब्रसले है,
ब्रस चाहिने कुरो त्यही हो त।
कुरो त्यस्तो रहेछ क्या।
किन ब्रस चाहिन्छ किन?
ल साथीहरू गुड मर्निङ, आजको नयाँ दिनमा फेरि पनि हजुरलाई स्वागत छ है। अनि हिजो त काम गर्दा गर्दै रात पर्यो अनि हतार हतार भयो, अनि त्यही भएर मैले भिडियो लिन पनि सकिनँ। अनि यही कोठालाई सिँगार पटार गर्दा गर्दा कलरहरू लगाएर भ्याइयो बेलुका। अनि त्यसपछि खानासाना पकाएर खाएर सुत्दा ठिकै भयो। अनि आज चाहिँ फेरि मैले बिहान चाहिँ भिडियो लिँदैछु। बोल्न नि बोलेको छैन कुखुरा। अब यसलाई चाहिँ धुलाई गर्न लाँदै हुनुहुन्छ बुवाले तल, यसलाई धुलाई गर्ने। अनि यो कुखुरा भुत्ल्याउने ठाउँ चाहिँ यस्तो, मैले घुर्र घुर्र गरेको चाहिँ जहिले सुन्ने, हेर्न चाहिँ नआएको। अनि यहाँ चाहिँ कुखुरालाई भुत्ल्याउने तयारी छन् कुखुराहरू हाम्रो दाइकोमा। यता पनि थुप्रै छ, लोकल पनि छ हो यो, ए लेस हो
होइन,
के हो र यो?
यो यो ब्रोइलरै हो।
हजुर होइन, यतापट्टि रातो लेस।
लेस लेस।
कुखुरा भुत्ल्याउनु चाहिँ हामी यहाँ ल्याउने गरेका छौँ है। त्यहाँ अनुहार उछटिन्छ।
क्या उतिखेरै प्रविधि भनेको यही रहेछ, सजिलो अनि फेरि उत्तिखेरै हातले बनाए भए भइ त गयो, चारवटा भइसक्यो। यसरी चाहिँ बनाउने गरिन्छ। हाम्रो दाई हार्डवर्किङ मेहनती दाई। ल हाम्रो मासु पनि रेडी भइसक्यो। हामीले आफूले पालेको मासुको कुखुराको मासु पनि रेडी भइसक्यो। अब चाहिँ म पकाउनु पर्यो, पकाउन जाँदैछु साथीहरू। अब पहिला चाहिँ लसुनहरू केलाउनु पर्ला। ए अझ पनि छ यहाँ, this one, अझ यता दिस पनि वान छ। यो हाल्ने गरेको छ कि मैले। यो त ठुलो दारू पन्यो ठुलो खै खुट्टा ठुलो रहेछ क्या यसको।
अँ
दाइले पनि भन्नुभएको छ।
मैले ठुलो भएर के गरेँ।
यो चाहिँ बढ्न पायो भने 6 किलो हुन्छ अरे क्या, 6 किलो 5 किलो हुन्छ अरे। कुरा गर्नु न फास्ट स्पिडमा।
आज
आजको
के काटेर के पकाउँदैछ,
के काटेर के पकाउँदैछौ अनि के खाँदैछौ?
के खाँदैछ?
कोइलर काटेर मासु पकाउँदैछु अनि चिकन खाँदैछु।
पकाउँदैछ।
कुखुराको कहानी थाहा छ एउटा,
भन न।
तर बिर्सेँ मलाई राम्रोसँग भन्न आएको छैन। अब त्यो आधा कल्चो के भन्नु, धेरै परिकार हुन्छ भन्ने,
कुखुराको
धेरै परिकार हुन्छ भन्ने बारेमा क्या।
म त पहिला स्पेसल हुने भयो।
खाइसक्यो है, भएन
यता हेर त,
खाइसक्यो।
कस्तो छ, कस्तो कस्तो छ?